अब नालीबेली प्रसङ्ग। आजको नालीबेलीको विषय रहेको छ नो भोटलाई यस नभनौँ। अदम्य साहस देखाएको एउटा योगी नागरिक प्रतिकारपछि देश अहिले ताजा जनादेशको अपेक्षामा छ। फागुन 21लाई तोकिएको प्रतिनिधि सभाको निर्वाचनका लागि अब 3 महिना पनि समयावधि छैन। निर्वाचनको सम्मुख अचानक चौथौ पटक मन्त्रिपरिषद विस्तार भएपछि समयमा निर्वाचन नहुने संशय समेत थपिँदैछन्। पछिल्लो समय सरकार र सरकार निर्माणको महत्त्वपूर्ण हिस्सा जेनजी अगुवाहरूबीच केही नयाँ सहमति बनेका छन्। सहमतिका कतिपय आशयहरूको कार्यान्वयन, सम्भाव्यता अनि आवश्यक समय सीमा हेर्दा पनि निर्वाचन धकेलिन सक्ने सम्भावना देखिन्छ। 10 बुँदामा भएको उक्त सहमतिमा अनेकन खालका आयोग, छानबिन समिति लगायत निर्वाचनसँग सरोकार राख्ने प्रावधान समेत छन्। त्यसमध्ये एक हो आगामी निर्वाचनमा नोटा, नो भोट अथवा राइट टु रिजेक्ट अथवा उम्मेद्वार बहिष्कारको विकल्पलाई समेत समेट्ने अभ्यास। हुन त सम्मानित सर्वोच्च अदालतले 2070 सालतिरै तत्कालीन न्यायाधीशद्वय कल्याण श्रेष्ठ र प्रकाश बस्तीको इजलासबाट मतपत्रमा अनिवार्य रूपमा नो भोट अथवा नोटाको विकल्प राख्ने निर्देशन दिएको थियो। 12 वर्ष बिना कुनै उपलब्धि यो विषय गुमराहमै रह्यो। सम्मानित अदालतका फैसलामध्ये कुन कुन कार्यान्वयन भएनन् भन्दा पनि कुन कुन चाहिँ भए भन्ने खोजियो भने छिटो अनि छोटो होला। न्यायालयको पनि आफ्नै पीडा त छँदैछ। अहिले जेनजी र सरकारको सहमतिले यो विषय फेरि चर्चामा आएको छ। निर्वाचन आयोगले पनि सोही अनुसार कानुनी मस्यौदा तयार गरेको र सरकारले अध्यादेश मार्फत मौजुदा कानुनमा आवश्यक प्रबन्ध मिलाउने भन्ने समाचारहरू बाहिरिएका छन्। यसरी मतपत्रमा म कुनै पनि उम्मेद्वारलाई मत दिन्न अथवा कुनै पनि उम्मेद्वार योग्य छैनन् र सबैलाई बहिष्कार गर्दछु भन्ने आशयको मतदान नोटा निर्वाचनको सुधारमा एक नयाँ एवं नवीनतम अभ्यासको आशय पनि हो भन्ने धेरैलाई लाग्छ। यस्ता अभ्यासले दलहरूलाई अधिकतम स्वीकार्य र योग्य उम्मेद्वार प्रस्तुत गर्नुपर्ने बाध्यता हुन्छ। आम नागरिकमा निर्वाचनप्रतिको चासो र सहभागितामा वृद्धि हुन्छ। यस्ता तर्कहरू पनि पेश गरिन्छ। अमेरिकाको नेभाडा राज्यबाट सन् 1976मा सुरु भएको यो अभ्यास Russia, Peru, Colombia, France, Brazil, Bharat, Indonesia, Kazakhstan, Norway, Spain लगायत झन्डै 3 दर्जन देशमा अवलम्बन गरिएको छ। हाम्रोमा पनि यसलाई अभ्यास गर्नुपर्ने र नो भोटको व्यवस्था भए राजनीतिमा निकै विशाल आयतनको सकारात्मक परिवर्तन तरङ्गित हुने अपेक्षा राख्ने व्यक्तिहरू छन्। तर जसरी र जुन तहमा नोटा अथवा राइट टु रिजेक्टलाई सौन्दर्यीकरण गर्न खोजिएको छ, परिणाम किञ्चित त्यस्तो हुँदैन। कम्तीमा पनि एक दर्जन कारणले एउटा शानदार भ्रम र भुलभुलैया मात्र हुनेछ। 1. यो प्रावधान सैद्धान्तिक हिसाबले नै गलत र भ्रामक छ। निर्वाचन भएपछि प्रत्याशीमध्ये कसैले विजयी र अरूले पराजयी हुनुपर्छ। चुनाव कम्तीमा एकदेखि आवश्यकता अनुसारको क्रम सङ्ख्यामा उम्मेद्वारलाई जिताउन गरिने अभ्यास हो, सबैलाई हराउन होइन। देशको सर्वोच्च कानुन संविधानमा समेत सोही व्याख्या छ। धारा 83 देखि 104, 167 देखि 176, 216 देखि 221 सम्मका सबै व्यवस्थाले विभिन्न तह र जिम्मेवारीमा प्रत्याशीमध्ये कसैलाई निर्वाचित गराउने आशय व्यक्त गर्छ। सबैलाई हटाउने अथवा हराउने अनि शून्यतामा जाने भन्ने होइन। लेखक वेन फिसको पुस्तक why we भोटले समेत यही निष्कर्ष दिन्छ। निर्वाचनलाई परीक्षासँग तुलना गरेर पनि हेर्न सकिन्छ। प्रश्नहरू मन नपरेका कारण म उत्तर लेख्दिनँ भन्ने परीक्षार्थीले भन्न मिल्दैन। परीक्षामा सामेल नहुने विचार भएमा घरै बसी परीक्षा हलमा नजाँदा पनि भइहाल्छ। 2. यस्तो प्रावधान अवलम्बन भएमा फेसनका रूपमा सबैलाई अस्वीकार भन्ने हुइमा आउँछ। कुनै आधार र कारण बिना अथवा तुलनात्मक अध्ययन बिना नै सबैलाई मन नपराउने कुलत बढ्छ। सामूहिक अस्वीकार समाधान होइन, समस्या मात्र हो। तत्कालीन प्रधान न्यायाधीशद्वय सुशीला कार्की र चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग जस्तै केवल प्रतिशोध र स्वार्थको हतियार मात्र बन्ने जोखिम नकार्न सकिँदैन। छानिएका सांसदले उन्माद र अहङ्कारको आधारमा यस्तो गलत अभ्यास गर्न सक्छन् भने संसदलाई छान्ने जनताको चेतना स्तर त्योभन्दा पनि कम हुन सक्छ। सामाजिक वितृष्णा बढाउने आधार बन्न सक्छ। 3. कस्तो अवस्थामा यो प्रावधानको जित हुन्छ? थ्रेसोल्ड कति हो? अर्को निर्वाचन कहिले गर्ने? मतपत्रमा कस्तो प्रकारको विकल्प दिने?
नो भोट कसलाई भोट दिन्न अथवा पुरै खाली, सबैमा स्वस्तिक छाप लगाउने वा कुन अभ्यास प्रयोग गर्ने? हरेक पटक नोटामा नै अधिक भोट आएमा र यस्तै अभ्यास दोहोरिएमा कहिलेसम्म निर्वाचन गरिरहने? कुनै पनि आधार, कानुन र आवश्यक प्रक्रियाको निर्णय भएकै छैन। केवल सर्वोच्च अदालतको एउटा निर्णय बाहेक अत अनिश्चितताको आयतन सघन छ। 4. यो प्रावधान अवलम्बन भएमा देशमा आजसम्म कतै पनि उल्लेख्य र निर्वाचनलाई फरक पार्ने गरी परिणाम आएको तथ्याङ्क छैन। डेनमार्कमा 13.39, भारतमा सन् 2019 को निर्वाचनमा कुनै एक क्षेत्रमा 16% सम्म मत नो भोटमा आएको थियो, तर औसत देशव्यापी हिसाबमा 1% भन्दा कम मत प्राप्त छ। बङ्गलादेशमा सन् 2013मा 0.55% मात्र मत परेका कारण अर्को पटक प्रयोग गरिएन। नो भोट एक लोकप्रिय प्रचारबाजी मात्र हो, परिणाममूलक अभ्यास होइन। तसर्थ भारतीय एक विश्लेषक रियाले यसलाई दाँतरहित हात्तीको संज्ञा दिएका छन्। 5. एक पटक राजनीतिक दलका प्रत्याशीहरू अस्वीकृत भएपछि अर्को पटक चाहिँ स्वीकार्य अनि योग्य नै उम्मेद्वारहरू आउँछन् भन्ने के आधार हुन्छ? 6. आकांक्षीहरूको कार्य सम्पादन नै नहेरी निर्णय गर्ने अधिकार कसरी प्राप्त हुन्छ? कोही योग्य र स्वीकार्य छ छैन भन्ने नियोल गर्न त पहिला उसले काम गर्ने अवसर पनि पाउनुपर्छ होला नि। तसर्थ नो भोट अशोभनीय र अपरिपक्व तर्क मात्र हो। 7. यसले खर्चलाई पनि बढाउँछ। तिनै तहको निर्वाचन र राष्ट्रिय सभा लगायत विभिन्न पदाधिकारी निर्वाचित गर्दा मोटामोटी एक चक्र निर्माणमा 20 अर्ब लाग्ने तथ्याङ्क प्रकाशित छ। अझ म कसैलाई पनि छान्दिन भन्ने मत विजयी भएर पटक पटक निर्वाचन गर्नुपर्ने लागत अत्याधिक हुन सक्छ। संसदको पुनर्गठन रोकिन सक्छ। संसदको दैनिक काम कारबाही पनि प्रभावित बन्ने जोखिम हुन्छ। 8. लोकप्रिय कुरा नै वैज्ञानिक र व्यवहारिक पनि हुन्छ भन्ने छैन। नो भोट सुन्दा एकदमै नयाँ र नवीनतम महसुस भए पनि व्यवहारतः घातक अभ्यास हो। यसले प्रजातन्त्रको मर्मलाई भेदन गर्दछ। 9. राजनीतिक दलहरूले पुनः सोही उम्मेद्वार दोहोऱ्याएमा के गर्ने? किनकि राजनीतिक दलहरूले समावेशिताको सिद्धान्त अनुपालन गर्न कम दक्ष खालका समेत उम्मेद्वार प्रक्षेपण गर्नुपर्छ। विभिन्न समूह र आरक्षणलाई प्रतिनिधित्व गराउँदा मतदाताले खोजेको तहको दक्ष, काबिल र प्रभावकारी व्यक्ति उम्मेद्वार नहुन पनि सक्छ। तर मतदाताले यो पक्षप्रति निसन्देह बनेर केवल क्षमता अभाव भएको हुन सक्ने स्वयं मूल्याङ्कनको आधारमा सबैलाई बहिष्कार गर्ने जोखिम रहन्छ। 10. यस्तो अभ्यासले राजनीतिमा अत्यन्तै महान दैविक शक्ति र प्रभाव भएको चमत्कारिक पात्र आउन् भन्ने गलत आकाङ्क्षा तथा मनसाय बढ्न थाल्छ। दलको आन्तरिक सङ्घर्ष झनै झुलिन्छ। 11. यो प्रावधान अनिश्चितता र अस्थिरताको अर्को हद बन्नेछ। अहिले त कम्तीमा सरकार मात्र अस्थिर थियो, सरकार बनाउने संसद त स्थिर हुन्थ्यो। अब त सरकार बनाउने संसद पनि अस्थिर बन्ने बाटोमा छ। 12. नो भोटलाई नै राजनीतिक शक्तिका रूपमा प्रयोग गर्ने साथै नोटाकै नाममा राजनीतिक दल बनाउने र नोटामा आए जति भोट बराबरका अनुपातिक हिसाबले सांसद पठाउने गरिएको विकृति अभ्यास भएको नजिर समेत जीवित छ। तसर्थ नो भोट भन्ने अभ्यास रोमाञ्चक लागे पनि अभ्यासका लागि प्रशंसनीय र व्यवहारिक भने हुँदैन। नो भोटलाई नो भन्नु नै प्रजातान्त्रिक चरित्र निर्माणका लागि फाइदाजनक हुनेछ। हस्त अहिलेलाई नालीबेली सकिएको छ। भोलि नयाँ विषयका साथ हामी उपस्थित हुने नै छौँ। आजको नालीबेली युनिटलाई बिदा दिनुहोस्। नमस्ते।